आइन्स्टाइनका अनुसार गुरुत्वाकर्षणले अन्तरिक्षमा मात्र होइन, त्यसले समयलाई पनि मोड्ने काम गर्दछ र ब्ल्याक होल नजिक गुरुत्वाकर्षण बल यति बलियो हुन्छ कि यदि हामीलाई कसैले ब्ल्याक होलमा जाँदै गरेको देखेमा त्यसले हामीलाई त्यहाँ जाँदै गरेको भन्दा पनि हामी त्यसभित्र खिचिँदै गएको पाउनेछ। हामी जबसम्म ब्ल्याक होलको इभेन्ट होराइजन नामक भागसम्म पुग्दैनौँ तबसम्म समय हाम्रा लागि गतिहीन हुन थाल्नेछ। इभेन्ट होराइजन त्यो भाग हो जहाँ प्रकाश पनि एकपटक पुगेपछि फर्केर अन्यत्र जान सक्दैन। तर हामी त मानिस हौँ, त्यति बेला हामीलाई महसुस हुनेछ कि हामीले ब्ल्याक होलको यात्रा गरेर ठूलो भुल गर्यौँ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी त्यही रहस्यमयी स्थान ब्ल्याक होलका बारेमा काल्पनिक यात्रासहितको चर्चा गर्नेछौँ। वास्तवमा ब्ल्याक होल अन्तरिक्षमा बनेको यस्तो स्थान हो जहाँ फिजिक्सका कुनै पनि नियम लागू हुँदैन। यो ब्रह्माण्डको जुन स्थानमा रहेको छ त्यहाँको गुरुत्वाकर्षण बल यति धेरै शक्तिशाली हुन्छ कि कुनै पनि वस्तु त्यसको प्रभावबाट बच्न सक्दैन। यहाँसम्म कि सबैभन्दा गतिमा चल्ने प्रकाशका पार्टिकल फोटोन्स पनि त्यहाँबाट उम्किन सक्दैनन्, जसले गर्दा ब्ल्याक होललाई सिधा देख्न सकिन्न, किनकि कुनै पनि वस्तु देखिनका लागि प्रकाशको परावर्तन हुनु जरुरी हुन्छ। तर ब्ल्याक होलबाट प्रकाश पनि बाहिर निस्कन सक्दैन। तर यहाँ तपाईलाई अचम्म लाग्ला, त्यसो भए हामीले ब्ल्याक होलको अस्तित्व कसरी थाहा पायौँ त? तपाईको जिज्ञासा ठिकै हो, तर तपाईले यहाँ के बुझ्नुहोस् भने ब्ल्याक होलको अस्तित्वका बारेमा त्यसको आसपासमा हुने वस्तुको प्रभावबाट थाहा पाउन सकिन्छ, किनकि त्यसको गुरुत्वाकर्षणको प्रभाव त्यसको नजिक रहेका वस्तुका साथै खगोलीय पिण्डमा पर्छ। तपाईलाई अझै जिज्ञासा लागिरहेको होला, आखिर ब्ल्याक होल बन्ने प्रमुख कारण के हो त? यो ब्रह्माण्डमा रहेका कुनै पनि वस्तु ब्ल्याक होल बन्न सक्छन्। कुनै पनि वस्तु ब्ल्याक होल बन्नका लागि त्यसको सानो अंश रहेको हुन्छ जसलाई स्वार्जचाइल्ड रेडियस भनिन्छ। जब कुनै पनि पदार्थ या वस्तुलाई स्वार्जचाइल्ड रेडियसमा कम्प्रेस वा खाँद्ने गरिन्छ तब त्यो वस्तुको गुरुत्वाकर्षण बल धेरै बढ्न पुग्छ। यसरी अधिक गुरुत्वाकर्षण बल बढ्दै जाँदा त्यसले प्रकाशको किरण पनि निल्न थाल्छ र त्यसबाट ब्ल्याक होल निर्माण हुन पुग्छ। यदि हामी सगरमाथालाई 1 न्यानोमिटर भन्दा पनि सानो आकारमा खुम्च्याउने वा खाँद्ने हो भने त्यसमा ब्ल्याक होल निर्माण हुन पुग्दछ। यदि हाम्रो पृथ्वीलाई केराउको दाना वा बदामको दाना जत्रो आकारमा कम्प्रेस गर्यौं भने हाम्रो पृथ्वी पनि ब्ल्याक होल बन्न पुग्छ। सामान्यतया मानिसले नै त्यस्तो गर्न भने असम्भव छ, किनकि हामीसँग त्यस्तो कुनै पनि प्रविधि छैन। तर यो नभुल्नुहोस् कि यदि कुनै तारा हाम्रो सूर्यभन्दा पनि ठूलो आकारको छ भने त्योसँग स्वार्जचाइल्ड रेडियस अवश्य रहेको हुन्छ। यदि कुनै तारा हाम्रो सूर्यभन्दा 3 गुणा ठूलो छ र त्यो आफ्नो जीवनको अन्तिम समयमा पुगेको छ भने त्यसले आफूमा रहेको न्युक्लियर शक्ति समाप्त गर्दछ। त्यसको थर्मोन्युक्लियर फ्युजन सकिएका कारण त्यो तारा सन्तुलित अवस्थामा रहन सक्दैन। त्यो तारा आफूमा रहेको गुरुत्वाकर्षण बलका कारण आफैमा सङ्कुचित भई ब्ल्याक होल बन्न पुग्छ। सन् 1916मा अल्बर्ट आइन्स्टाइनले पहिलो पटक आफ्नो जनरल थ्योरी अफ रिलेटिभिटीका मद्दतले ब्ल्याक होलको अस्तित्वका बारेमा भविष्यवाणी गरेका थिए। उनका अनुसार हाम्रो ब्रह्माण्डमा यस्ता पिण्ड रहेका हुन सक्छन् जसको गुरुत्व ध्रुवहरू अविश्वसनीय रूपमा धेरै छन्। कुनै पनि वस्तुको गुरुत्वाकर्षणले त्यसको समय र स्पेसलाई मोड्ने गर्दछ, अर्थात् त्यसले आफ्नो आसपासमा आउने वस्तुहरूलाई लपेट्छ र त्यसलाई वक्र आकार दिन्छ। आइन्स्टाइनका अनुसार गुरुत्वाकर्षणले प्रकाशको किनारलाई पनि मोडिदिन्छ, जस्तो कि ग्राभिटेसनल लेन्सिङ त्यसको एउटा उदाहरण हो। त्यही कारण पृथ्वीबाट सूर्यको पछाडि रहेका तारा अहिले रहेको मूल स्थानबाट केही अलग स्थानमा देखिन्छन्, किनकि सूर्यको गुरुत्वाकर्षण बलले ती ताराबाट आएको प्रकाश मोड्ने गर्दछ। यसरी ब्ल्याक होलको पछाडिबाट आउने प्रकाशलाई त्यहाँको गुरुत्वाकर्षण बलले परावर्तन गरिदिन्छ, त्यसकारण त्यो स्थान धसिन पुग्छ। सन् 1667मा अमेरिकी खगोलशास्त्री जोन व्हीलरले त्यसलाई ब्ल्याक होलको नाम दिएका थिए। सन् 1971मा एक्सरेको मद्दतबाट सिग्नल X1 नामक बाइनरी स्टार सिस्टममा पहिलो पटक ब्ल्याक होल देखिएको पुष्टि गरिएको थियो। त्यति मात्र होइन, हाम्रो मिल्की वे ग्यालेक्सीको केन्द्रमा रहेको सेजिटेरियस नक्षत्रमा सेजिटेरियस ए नामक सुपर म्यासिभ ब्ल्याक होल रहेको छ। त्यो ब्ल्याक होलको मास 4 मिलियन सूर्य बराबर रहेको छ। सुपर म्यासिभ ब्ल्याक होल ब्रह्माण्डमा रहेको सबैभन्दा ठूलो ब्ल्याक होल हो। हरेक आकाशगंगाको केन्द्रमा एउटा सुपर म्यासिभ ब्ल्याक होल रहेको हुन्छ भन्ने मान्यता छ। सन् 2019मा वैज्ञानिकहरूको टिमले इभेन्ट होराइजन टेलिस्कोपको मद्दतले पहिलो पटक आकाशगंगा M87को केन्द्रमा रहेको ब्ल्याक होलको वास्तविक फोटो दुनियाँ सामु ल्याएका थिए। त्यसपछि खगोलविदका साथै हामीलाई थाहा भयो कि वास्तवमा ब्ल्याक होल कस्तो देखिन्छ। यो हामी सबैलाई थाहा छ कि एक दिन ब्रह्माण्डमा जन्म लिएका सबै वस्तु सकिनेछन्, चाहे त्यो हाम्रो पृथ्वी नै किन नहोस्। एकपटक कल्पना गरौँ कि यो ब्रह्माण्डमा हामी मानवजाति बचाउने सपना बोकेर भौतारिरहेका छौँ। त्यसका लागि हामी नयाँ ग्रहको खोजीमा आफ्नो विशाल र अत्याधुनिक अन्तरिक्ष यान लिएर निस्कियौँ। ठिक त्यही बेला हाम्रो सामना एउटा ठूलो ब्ल्याक होलसँग हुन पुग्यो, तर हाम्रो मनमा अनेक जिज्ञासाले भरिएको छ। त्यसैले अब हामी त्यस ब्ल्याक होलतर्फ अघि बढ्ने निश्चय गर्यौँ। जब जब हामी ब्ल्याक होलभित्र अगाडि बढ्दै गइरहेका हुनेछौँ, तब तब आकाशको वक्र आकार झन्झन बढ्दै जानेछ र बिस्तारै हाम्रो आँखाको सामुन्ने ब्ल्याक होलमा रहेको अँध्यारो भाग झन्झन बढ्न थाल्नेछ। हेर्दा हेर्दै हाम्रो आँखा अगाडि रहेको त्यो अँध्यारो आधा भाग त्यहीँ बिलाउनेछ। त्यसपछि हामी फोटोन स्फेयर क्षेत्रमा प्रवेश गर्नेछौँ। त्यो बिन्दुमा न त प्रकाश पूर्ण रूपमा ब्ल्याक होलभित्र पसेको हुन्छ, न त पूर्ण रूपमा त्यसबाट बाहिर जान नै सकेको हुन्छ। फोटोन स्फेयर क्षेत्र एउटा यस्तो क्षेत्र हो जहाँ गुरुत्वाकर्षण बल यति मजबुत हुन्छ कि प्रकाश पनि गोलो भएर यात्रा गर्न थाल्छ, अर्थात् त्यहाँ फोटोन्सले पनि ब्ल्याक होलको यात्रा गरिरहेको हुन्छ। मुख्य कुरा के हो भने यदि त्यहाँ हामी केही बेर रोकिएर आफ्नो अगाडि हेऱ्यौँ भने हामीले आफ्नो पछाडिको भाग पनि देख्न सक्छौँ, अर्थात् हामी आफ्नो शरीरको पछाडिको भाग पनि अगाडिबाट नै देख्न सक्छौँ। आइन्स्टाइनका अनुसार गुरुत्वाकर्षणले अन्तरिक्षलाई मात्र होइन, त्यसले समयलाई पनि मोड्ने काम गर्दछ। ब्ल्याक होल नजिक गुरुत्वाकर्षण बल यति बलियो हुन्छ कि हामीलाई कसैले ब्ल्याक होलमा जाँदै गरेको देखेमा त्यसले हामीलाई त्यहाँ जाँदै गरेको भन्दा पनि हामी त्यसभित्र खिचिँदै गएको पाउनेछ। हामी जबसम्म ब्ल्याक होलको इभेन्ट होराइजन नामक भागसम्म पुग्दैनौँ तबसम्म समय हाम्रा लागि गतिहीन हुन थाल्नेछ। इभेन्ट होराइजन त्यो भाग हो जहाँ प्रकाश पनि एकपटक पुगेपछि फर्केर अन्यत्र जान सक्दैन, तर हामी त मानिस हौँ। त्यतिबेला हामीलाई महसुस हुनेछ कि हामीले ब्ल्याक होलको यात्रा गरेर ठूलो भुल गर्यौँ। अन्तरिक्षमा रहेका मानिसलाई हामी त्यहीँ फ्रिज भएको जस्तो देख्छौँ र बिस्तारै उनीहरू गायब हुनेछन्। ती मानिसलाई हामीले इभेन्ट होराइजन पार गरेको देख्ने छैनौँ, तर त्यतिबेलासम्म हामी सुरक्षित नै हुनेछौँ। जब हामी इभेन्ट होराइजन पार गरिरहेका हुन्छौँ तब हामीले त्यो स्थानको उच्च तापको सामना गर्न पुग्छौँ। यदि हामी कुनै तरिकाबाट बच्यौँ भने पनि इभेन्ट होराइजनमा पुगेपछि हामी ब्ल्याक होलको मुख्य केन्द्रतिर बढ्न थाल्नेछौँ। ब्ल्याक होलको केन्द्रमा एक बिन्दु अर्थात् पोइन्ट हुनेछ जहाँ एउटा सानो भागमा पनि ठूलो मास या द्रव्यमान हुनेछ। त्यो स्थानमा घनत्व र गुरुत्वाकर्षण असीमित हुन्छ। जब हामी ब्ल्याक होलको केन्द्रतिर जान थाल्छौँ तब पुरै ब्रह्माण्ड एउटा सानो बिन्दुमा खुम्चिएको देखिनेछ। जब जब हामी त्यसको केन्द्रमा पुग्न थाल्छौँ तब तब गुरुत्वाकर्षण बल पनि बढ्दै जानेछ। त्यो स्थानमा गुरुत्वाकर्षण बल हामीलाई टाउकोमा भन्दा बढी खुट्टामा महसुस हुन थाल्छ। हाम्रो पुरै शरीर गुरुत्वाकर्षण बलका कारण केन्द्रतिर जोडले तानिन थाल्छ। वैज्ञानिक भाषामा त्यसलाई स्पाघेटिफिकेसन भनिन्छ। त्यो बिन्दुमा पुग्दा नपुग्दै हाम्रो शरीरका एक एक अणु फाट्न थाल्दछन्। तर वास्तवमा त्यो स्थानमा के हुन्छ जुन कुरा अहिलेसम्म कसैलाई पनि थाहा छैन। के थाहा त्यो स्थानबाट हामी ब्रह्माण्डको अर्को स्थानमा पो पुग्छौँ कि, वा एउटा ब्रह्माण्डबाट अर्को ब्रह्माण्डमा पो पुगिन्छ कि? त्यहाँ जे पनि हुन सक्छ, किनकि त्यसका बारेमा वैज्ञानिकहरूले पनि यकिनका साथ केही भन्न सकिरहेका छैनन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।